माइक्रो रिसर्चले पनि गोदावरी सरसफाइ अभियानमा ऐक्यबद्धता जनाइसकेको छ र यो अभियानमा स्मार्ट माइक्रो रिसर्चले स्मार्ट माइक्रो रिसर्च अभियान 2020 चाहिँ साहित्य कला पर्यटनका नाराका साथ यो संस्थाले पनि काम अगाडि बढाइरहेको छ। र यहाँ चाहिँ अहिले गोदावरी सरसफाइ जुन अभियान छ, हामीले के भन्न सक्छौँ हाम्रो तर्फबाट भने हामीले यो नेपाललाई पर्यटन वर्ष 2020लाई सफल पार्नको लागि चाहिँ हामीले आफ्नो घर सफा, सबैभन्दा सुरुमा घर वरिपरि सफा, अनि आफ्नो टोल छरछिमेक सफा, अनि हाम्रा प्राकृतिक साधन स्रोतहरू खोला नाला धारा पानी सरसफाइ गर्ने हो भनेदेखि यो चाहिँ 3 दिनदेखि 1 हप्ताभित्र हामी नेपाललाई नै सफा गर्न सक्छौँ। तर हामी आफै लाग्नुपर्छ, यो कसैले कसैको चाहिँ मुख ताकेर हुँदैन। हामीले अरूलाई गाली गर्ने भन्दा पनि आफूले काम गर्ने अभियानमा हामी लाग्यौँ भनेदेखि अवश्य पनि हाम्रो अभियान पुरा हुन्छ भन्ने हाम्रो लक्ष्यका साथ साहित्य कला र पर्यटनलाई सँग जोडेर हामीले पनि यो अभियानमा हात लगाएका छौँ र सम्पूर्णमा हामी यसरी यो गोदावरी खोला लगायत आफ्ना छरछिमेकका खोलाहरू, नदी नालाहरू सरसफाइ गर्नुहुन सम्पूर्णलाई हामी आग्रह पनि गर्न चाहन्छौँ। चाह्यो भने हामी यो काम सहजै गर्न सक्छौँ र यो अभियानमा लाग्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आम मानिसहरूले पनि यो अभियान जस्तै आफ्ना छरछिमेक आफ्नो टोलमा चाहिँ अभियान सञ्चालन गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। गोदावरी सरसफाइ अभियानका अभियान्ता बेबी थापाजी हुनुहुन्छ। बेबी थापाजी, तपाईँले यो गोदावरी सरसफाइ अभियानमा कसरी लाग्नुभयो, यसको बारेमा केही अलिकति बताइदिनुहोस् न।
नमस्कार। सर्वप्रथम त आजभन्दा 8 महिना अगाडि फागुनको 11 गते मेरो सासु आमा बित्नुभयो र यही खोलामा हामीले लास जलाउने काम र नुहाउने काम गऱ्यौँ।
हजुर, हो, हजुर,
र फागुनको 11 गते आमालाई लास जलाइसकेपछि हामी नुहाउँदाखेरि हामी 35-40 जना महिला दिदीबहिनीहरू यही खोलामा नुहाएका थियौँ, पुरुषहरू पनि नुहाउनु भएको थियो र हाम्रो जिउभरि खटिराहरू आएको थियो।
हो,
त्योभन्दा अगाडि गोदावरी खोला हाम्रो हो, हामीलाई थाहा थियो, तर यस्तो भएको छ भन्ने हामीलाई थाहा थिएन। कम्तीमा 7-8वटा घाटहरू यहाँ छ र हामी यहाँका स्थानीयहरू सबै यही खोलामा नुहाउने, लुगा धुने गर्दछौँ। र 12 दिनसम्म त्यो जुन काम हामीले गऱ्यौँ, 13 दिनसम्मको काम, त्यसपछि यो खोलालाई चाहिँ सफा स्वच्छ बनाउनुपर्छ भन्ने सोच आयो।
हजुर, हजुर,
त्यसपछि विभिन्न व्यक्तिहरूको साथ लिएर फागुनको 26 गते आइतबार 10 बजेदेखि हामीले अभियान सुरु गऱ्यौँ, सम्पूर्णलाई बोलाएर सुरु गऱ्यौँ।
हजुर, हजुर,
त्यसपछि अहिले लगातार सरसफाइ अभियान भइरहेको छ। आज 37औँ हप्तामा आएको छ र बिचमा साउनको 25 गते हामीले मिटिङ बस्दाखेरि मासिक मिटिङ पनि हामी बस्ने गर्छौँ।
हजुर,
मिटिङ बस्दा सम्पूर्णको ऊ चाहिँ आइतबार हामीलाई अप्ठ्यारो भयो, शनिबार बनाऊ भन्नुभयो। त्यसपछि 1 घन्टा राष्ट्रको लागि 1 घन्टाको सट्टामा हामीले राष्ट्रको लागि 2 घन्टा भनेर शनिबारदेखि 26औँ हप्तादेखि हामीले शनिबार गरिरहेका छौँ र सबैको साथ छ, गोदावरी स्थानीयहरू र विभिन्न व्यक्तिहरूको साथ भइरहेको छ र अभियान राम्रोसँग गइरहेको छ।
हजुर, हजुर,
हालसम्म हामीले अभियान हो 1 रुपियाँ पनि लिँदैनौँ र 1 रुपियाँ पनि दिँदैनौँ भनेको छौँ र कुनै संस्था मार्फत चलेको होइन, हामी स्थानीय मिलेर स्वयं सेवा मार्फत चलिरहेको छ।
हो,
र हामीलाई यो अभियान चलाउनको लागि सहयोग चाहिँ हामीलाई विभिन्न व्यक्तिहरूले यहीँ अन the spot आएर कार्यक्रममा आएर मास्क पन्जाहरू दिने गर्नुहुन्छ, सरसफाइ सामग्रीहरू दिने गर्नुहुन्छ। यसरी नै चलिरहेको छ र आगामी दिनहरूमा पनि यसै गरी चलोस्। र हाम्रो सोच भनेको गोदावरी कुण्ड जहाँबाट यो गोदावरी खोला सुरु भएको छ त्योदेखि हनुमन्तेको दोभान टिकाथलीसम्म 17 किलोमिटर एरिया हामीले सरसफाइ गर्ने र सचेतना फैलाउने, जनचेतना फैलाउने हाम्रो सोच हो। र आज हामीले दुईटा कार्यक्रम गरेका छौँ। मासिक रूपमा हामीले घर दैलो सरसफाइ अभियान जनचेतनामूलक कार्यक्रम गर्ने गरेका थियौँ, त्यो पनि भइरहेको छ माथि बस्तीमा र खोलामा छिर्ने सरसफाइ काम पनि हाम्रो भइरहेको छ। र यो भौगोलिक एकदमै अवस्था विकट भएको कारणले गाडीको बाटो नभएको हुनाले हामीले फोहोरलाई बगाएर अनि सङ्कलन गरेर करिब अब यहाँबाट आधी घन्टा तल बाटो भएको ठाउँमा पुऱ्याएर अनि गाडीमा हाल्ने व्यवस्था गर्नेछौँ। अलिकति अप्ठ्यारो छ तर सबैको मुहार हँसिलो छ र सबैले मिलेर काम गर्दा एकदमै खुसी लागिरहेको छ। धेरै धेरै धन्यवाद।
हजुर, सबैजना समावेश गर्नुभएको छ। अनि यसमा तपाईँहरूलाई कुनै समस्याहरू चाहिँ के के कस्ता कस्ता समस्याहरू चाहिँ आएछन् अहिले अभियानमा? हुन्छ नि, अब कहिले सहभागी नहुने, कहिले के नहुने, यस्ता समस्याहरूदेखि लिएर के के प्राविधिक समस्याहरू चाहिँ के छ त तपाईँलाई अभियान?
प्राविधिक समस्या त फोहोर व्यवस्थापनको लागि र बाटोको नै छ विशेष गरी।
हजुर
र यो कुनै पनि काम गर्दा चुनौतीहरू अवश्य आउँछन्, चुनौतीहरू पार गर्दै जानुपर्छ।
हजुर।
विभिन्न खिल्ली उडाउने खालका चुनौतीहरू आउँछन् अनि विभिन्न नकारात्मक कुरा गर्ने खालका चुनौतीहरू आउँछन्। हामीले यो खोला किन सफा गर्नु, घरै सफा गरेको छैनौँ भन्ने कुराहरू आउँछन्। र सबैजना मिलेर गऱ्यो भने त्यो चुनौतीहरू पार हुन्छ। एउटा लक्ष्य लिएका छौँ, गोदावरी खोलालाई जीवन्त बनाउने, हाम्रो गोदावरी क्षेत्रलाई स्वच्छ सफा सुन्दर बनाउने जुन लक्ष्य लिएका छौँ, त्यसमा आएका चुनौतीहरू हामी पार गर्दै जान्छौँ। सामाजिक र पारिवारिक चुनौती पनि आइरहेको छ, त्यो चुनौतीहरूलाई हामी पार गर्दै अगाडि बढ्न कोसिस गरिरहेका छौँ।
पर्यटन वर्ष 2020 आइरहेको छ, यहाँलाई थाहा छ होइन?
हजुर।
यसमा तपाईँहरूले कसरी योगदान त जुन गरिराख्नु भएको छ, अरू थप केही भन्न चाहनुहुन्छ पर्यटन वर्षको बारेमा, अब यो सरसफाइसँगलाई जोडेर?
हाम्रो नेपाल त्यत्तिकै सुन्दर छ। इलाम, पोखरा, गोदावरी, काठमाडौँ हरेक कुराले हामीले पर्यटन क्षेत्र भनेका छौँ। त्यो मध्येमा गोदावरी पनि एउटा पर्यटन क्षेत्र हो, धार्मिक क्षेत्र पनि हो। र 2020 को लागि हामीले विशेष फोकस गरेर सरसफाइ गर्नुपर्ने हुन्छ। आउनुभएका पर्यटकहरूलाई हामीले गोदावरी मात्र नभए हाम्रो राष्ट्र नै कति सफा छ, स्वच्छ छ भनेर देखाउन सक्नुपर्ने हुन्छ। हामीले गर्न सक्यौँ सकेनौँ त्यो थाहा छैन, तर कोसिस गरेका छौँ। पर्यटन वर्षलाई अलिकति सफल पार्नलाई हाम्रो पनि केही योगदान छ कि भन्ने हामीलाई लागेको छ। र सरसफाइ हुन आवश्यक छ। आउनुभएकाले नाक खुम्चाएर मास्क लगाएर जान नपरोस्, गोदावरी एरिया सफा छ भन्ने कुरा होस्।
धन्यवाद, धन्यवाद। अनि अरू स्थानीय सरकारले चाहिँ तपाईँहरूलाई कतिको साथ सहयोग दिइरहेको छ यो अभियानमा?
स्थानीय सरकार, स्थानीय प्रशासन, स्थानीय जनता, यी तिनटाले हामीलाई साथ दिनुभएको छ। तर कस्तो साथ भन्दाखेरि उहाँहरूको प्रत्यक्ष साथ छैन। हामीलाई कुनै अहिलेसम्म यसरी सामग्रीहरू पनि दिनुभएको छैन। एउटा ओडाले हामीलाई केही सामग्री राहत दिनुभयो, 8 बट्टा पन्जा र 8 बट्टा मास्क। तर उहाँहरू हामीले बोलाउँदाखेरि आइदिनुहुन्छ, एकछिन बसिदिनुहुन्छ, एकछिन बोल्नुहुन्छ र जानुहुन्छ। तैपनि हामीलाई साथ छ। अरू अभियान हेरिकन गोदावरी अभियानलाई साथ छ भन्ने कुरा आइरहेको छ र हामी साथ लिने कोसिसमा छौँ, उहाँहरूसँग सहकार्य गर्ने कोसिसमा छौँ। र अब हाम्रो 45 हप्ताको कार्यक्रममा गोदावरी नगरपालिकाले हामीलाई केही सामग्रीहरू सहयोग गर्ने बाचा गर्नुभएको छ। हेर्दै जाउँ के हुन्छ। र अहिले हामीले होर्डिङ बोर्ड पनि दुईटा होर्डिङ बोर्ड गोदावरी कुण्डमा र गोदावरी बस पार्कमा राखिसकेका छौँ, सचेतनामूलक होर्डिङ बोर्ड। त्यो खालको बोर्डहरू पनि उहाँहरूले हामीलाई सहयोग गरिदिन्छु भन्नुभएको छ। हेर्दै जाउँ के हुन्छ। र स्थानीय प्रशासनबाट हामीलाई महानगर प्रहरी प्रभाग बाँडेगाउँ, जाउलाखेल, लुबु सबैबाट हामीलाई अहिलेसम्म सहयोग चाहिँ भयो।
धन्यवाद। स्मार्ट माइक्रो रिसर्चबाट सञ्चालित स्मार्ट टेलिभिजनमा तपाईँले आफ्नो मन्तव्य दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो अभियान जनचेतनामूलक अभियान हो। हामीले हप्तै पछि खोलामा छिरेर मात्र सफा हुँदैन भन्ने सोचले अहिले विद्यालय स्तरीय जनचेतनामूलक कार्यक्रम पनि गरेका छौँ र घर दैलो जनचेतनामूलक कार्यक्रम पनि गरेका छौँ। आज हाम्रो घर दैलो जनचेतनामूलक कार्यक्रम छैटौँ कार्यक्रम हो र त्यसै गरी खोलाको सरसफाइ अभियान चाहिँ हाम्रो 37औँ हप्ता हो भने आगामी 6 गते, मङ्सिरको 6 गते हाम्रो पाँचौँ स्कुलको रूपमा विद्यालय स्तर जनचेतनामूलक कार्यक्रमको रूपमा मङ्सिर 6 गते हामीले डल्फिन इङ्ग्लिस स्कुलमा कार्यक्रम गर्न गइरहेका छौँ। 3 घन्टाको कार्यक्रम हुन्छ। हामीले चाहिँ त्यसमा स्वास्थ्य र विभिन्न जानकारी सहित र सरसफाइलाई पनि विशेष जोड गरेर र फोहोर व्यवस्थापनलाई विशेष जोड गरेर कार्यक्रम गर्न गइरहेका छौँ। हजुरहरूलाई स्वागत छ। केही गरौँ भन्ने सोचले, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने सोचले गोदावरी अभियान चलिरहेको छ र सम्पूर्णको साथ भइरहेको छ। यसमा धेरै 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 धन्यवाद। स्मार्ट टिभीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यसरी उहाँहरूले प्रचार गरिदिनु भएको छ। केही गर्नुपर्छ भन्ने सोचले उहाँहरूले हामीलाई साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। अभियान सफल रहोस्, हामी पनि तपाईँहरूको साथमा हुनेछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूको।
अभियान्ता बेबी थापाज्यू, तपाईँलाई यो जुन गोदावरी सरसफाइ, गोदावरी खोला सरसफाइ अभियानमा को कसले कसरी साथ दिइरहनु भएको छ त्यसको बारेमा पनि छोटकरीमा बताइदिनुहोस् न।
हामीलाई अहिलेसम्म सुरुवातको दिनदेखि स्थानीय सरकार, स्थानीय प्रशासन, स्थानीय व्यक्तिहरूले साथ दिनुभएको छ, विभिन्न सङ्घ संस्थाले साथ दिनुभएको छ। त्यसै गरी मिडियाहरू जस्तै पर्यावरण चक्र रेडियो एफएम, हजुरहरूको media smart TV, Lokeshwar media, वास खबर, इको समाचार र उज्यालो एफएमले पनि साथ दिएको छ। विभिन्न गोर्खा रेडियो गोर्खाले पनि पोखरादेखि पनि साथ दिइराख्नु भएको छ। नेपालभरिकै अब आज पनि वातावरण मैत्री समाजबाट आउनुभएको छ, मैती देवीदेखि भरिकै अभियन्तादेखि नेपालभरिकै सङ्घ संस्थाले गोदावरी खोला क्षेत्र सरसफाइ अभियानलाई माया दिनुभएको छ। विभिन्न व्यक्ति मेडिकलदेखि हरेक कुराले साना साना व्यक्ति संस्थाहरूले पनि हामीलाई सरसफाइ सामग्री दिनुभएको छ। प्रमुख अतिथिहरूको रूपमा हामीसँग सिडिओ साहेबदेखि लिएर एसएसपी साहेबदेखि लिएर सम्पूर्ण अब यो बागमती अधिकार बाट देखि लिएर सबैजना आउनुभएको छ। मेयर साहबहरू सबै आउनुभएको छ। यस्ता यो प्रतिनिधि सभा सदस्य पनि आउनुभएको छ, माननीयज्यूहरू पनि, प्रदेश सभा सभामुखदेखि लिएर प्रदेश सभा सांसदहरू सम्पूर्ण आउनुभएको छ। उहाँहरूलाई सम्पूर्णलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी हाम्रो टिमबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।